हेलो गाइस, नमस्कार तपाईँलाई है, स्वागत छ फेरि पनि मेरो ब्लग अनुप लेप्चा च्यानलमा। अन्त तपाईँलाई आज फेरि म चाहिँ अब हामी चाहिँ आज बस्ती गइरहेको छौँ है। अन्त त्यो बस्तीमा चाहिँ आनन्दित बस्ती भन्ने जग्गा छ, अन्त त्यहाँनिर चाहिँ हामी गइरहेको छौँ। र आज तपाईँलाई चाहिँ त्यहाँको अफरोडहरू हामी देखाउँछौँ नि ल, त्यहाँको जग्गाहरू कस्तो छ हामी हेर्छौँ, देखाउँछु। हामी चाहिँ बस्ती गइरहेको छौँ। हुन्छ, मसँग जोडेर बस्नुहोस् तपाईँसँग। हुन्छ।
रिस नसक्ने मान्छे।
तपाईँको फोन त हो नि, फ्याँक्दै पनि हुन्छ।
साह्रै रिस उठ्यो रिस ल्याएर हुन फ्याँक्दै।
अनि साथीहरू, यो चाहिँ बिजनबारी हो। यहाँनिर हामी बिजनबारी पुल बजार आइपुगिसकेको छौँ। स्टार्टिङ पुल बजार यहाँनिर। अन्त बिजनबारी जानु पऱ्यो भने तपाईँले माथि यतापट्टिबाट जानुपर्छ। अनि यो खोलाको नाम चाहिँ भन्छ रङ्गित। यो चाहिँ तल गएर टिस्टा र रङ्गित मिसिन्छ है। यो चाहिँ रङ्गित खोला हो। अनि हामी आज जाने ठाउँ चाहिँ यहाँबाट अलिक माथि हो। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, पुल बजार भन्छ यसलाई। यहाँनिर चाहिँ पुल पनि छ, बजार पनि छ। पुल पनि छ, बजार पनि छ। पुल बजार।
बाबु सबनम दिएको गाउँ यतै होइन? सबनम दिएको गाउँ यतै होइन? हजुर।
यो उकालो गयो भने चाहिँ सिधै बिजनबारी माथि, अन्त यताबाट गयो भने चाहिँ अब आनन्देन बस्ती जाँदैछौँ हामी। यहाँबाट तपाईँहरू सिक्किम पनि जानु सक्नुहुन्छ यो बाटो,
त्यो त मलाई थाहा भएन, होला अलिक त्यस्तै होला।
सिक्किम, गान्तोक।
कुन चाहिँ हो यो भाइ?
पुल बजार।
होइन, त बाह्रको लागि पो पञ्चबेला त।
यो चाहिँ पुल बजार हो, पुल बजार।
यो चाहिँ भोलि हाट लाग्छ फ्राइडे चाहिँ।
ए ल साथी हो, यहाँ चाहिँ पुल बजारमा चाहिँ फ्राइडे चाहिँ हाट लाग्दो रहेछ है। यहाँनिर चाहिँ भोलि फ्राइडे हो, भोलि हाटको समय रहेछ यहाँनिर।
भोलि हाट।
यो चाहिँ पुल बजार भन्छ यहाँनिर चाहिँ हो। आज हामी पुल बजारमा आइपुगेको छौँ। अन्त यहाँ अब हामी जाने चाहिँ आनन्देन बस्ती हो। आज हामी बस्तीतर्फ लागिरहेको छौँ
अहिलेको कस्तो
र हामी चाहिँ यहाँ डल्लै फ्यामिली नै आएको छौँ।
बोलाएको नि
हामी मारानाथा चर्चबाट डल्लै फ्यामिली नै आइसकेको छौँ।
बिमारहरू भएको जस्तै भइरहेको थियो त अल्छी बेसी लागेर बसेर।
अगाडि पास्टरबाउ हुनुहुन्छ, बडाहरू हुनुहुन्छ, ड्राइभिङ गर्ने भाउजूहरू छ यहाँ साइडमा, भाउजूहरू है,
आज गाडी नआएको यो उकालो हिँड्नु हुँदैन नि। यसमा लुङ्गी पो हेर्नुको मन छ हौ।
यहाँ बहिनी छ, भाउजू छ, भाइ पनि छ।
एक्ला।
फेरि हामी बडाहरू हुनुहुन्छ। हामी सबैजना थुप्रो छौँ यहाँनिर। आज ट्राभलिङ गरिरहेको छौँ। आनन्देन बस्ती गइरहेछ आज। आज फर्स्ट टाइम जाँदैछु म पनि यता, अहिले आएको छैन यति साइड चाहिँ। बिजनबारी त आएको, तर म यता आएको छुइनँ। तर आज चाहिँ
के कहाँ बिहा गरेको?
बाटो चाहिँ अलिक रफै रहेछ। आमा, यो खालको उफारे हो भने चाहिँ छिटै पुग्ने रहेछ आनन्देन बस्ती।
बिहा त यहाँ बिजनबारीमा गरेको।
यो चाहिँ मैले सुनेको थिएँ गाडीमा भ्यागुते ग्यार पनि हुन्छ भनेर, आज चाहिँ त्यस्तो लाग्दैछ भ्यागुते ग्यारमा उफारेछ जस्तो गाडीले। यो चाहिँ एकदम पुरानो खालको ब्रिज रहेछ साथी हो, दामी पलङको ब्रिज, मुनिपट्टि मजाको खोला सानोबडे।
सानेर बस्नु।
बस्नु हुन्छ, बस्नु हुन्छ।
आम्बो साथी, बल्ल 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 यो अफ रोडबाट हिँडेर है एकदमै कच्ची रोड रहेको बाटो रहेछ बिचमा। यो चाहिँ आनन्दित बस्ती। अहिले हामी आएको छौँ यहाँनिर चाहिँ घुम्नु आएको थिएँ, तर यस्तो रहेछ बस्ती, बाटो खतरा रहेछ, बाटो खतरा यो बाटो। यसरी हिँड्दै एउटा गाडी पर रहेछ, रहेछ हिँड्दै एउटा भिडियो सानो बनाएको, सबैजनाको यहाँनिर पुगिरहेछ। र फाइनली गाइस हामी चाहिँ यहाँ यो आनन्दित बस्ती भन्ने आइसकेको छौँ है। यहाँ चाहिँ म्यारेबुङबाट झन्डै हामीलाई यहाँ आइपुग्नुको लागि तपाईँको 1 घन्टा अलिक बेसी लाग्यो, अन्त अलिक बेसी लागेको कारणले गर्दा हामी यति टाढो आइपुगेको छौँ यहाँनिर। अन्त यहाँ एकछिन चाहिँ हामी गल्यो, बाटो अलिक अप्ठ्यारो भएको कारण गलेर चाहिँ थाकेर चाहिँ एकछिनै हामी गाडी रोकेको छौँ। यो गाडीमा हामी चाहिँ हो, अनि सबैजना अगाडि हुनुहुन्छ। यहाँ बहुत पुरानो जिप रहेछ यहाँनिर, पहिला धेरै साल अगाडि चल्ने जिपहरू यो आएको रहेछ। र हाम्रो हामी जतिजना आएको थियौँ हामी चाहिँ फ्यामिली डल्लै है चर्चबाट सबैजना आएको छौँ। यहाँ स्नेहा बहिनी भाउजूहरू सबै हुनुहुन्छ।
हो बस्ती किन गएँ?
यो चाहिँ हामी पानी खानुको लागि, हजुर दिनुहोस् न अलिकति।
घर त सबैको यही हो,
यहाँ पारिपट्टि हेर्नु सबै बस्ती, माथि डाँडादेखिको तलसम्म है। अन्त यहाँ चाहिँ हामी पानी पिउनु आएको छौँ, बस्तीको नजारा। ए साथी हो, यो चाहिँ आनन्देन भन्ने बस्ती रहेछ, निकै टाढो रहेछ, हाम्रो दार्जिलिङमै पर्दैछ पर्नु चाहिँ, तर यो बिजनबारीदेखिको अलिक माथि, निकै माथि पर्दो रहेछ। अन्त आज चाहिँ म यसरी उहाँहरूसँग है हामी चर्चको ग्रुपमा आएको छौँ, अनि उहाँ भाउजूहरूसँग दाजुहरूसँग यसरी घुम्नु आउनु पाउँदा चाहिँ मलाई अन्त यो जग्गा तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो, आनन्देन भन्ने। यो चाहिँ बिजनबारीदेखिको निकै माथि, यो चाहिँ बस्ती हो एरिया हो। अन्त तपाईँको यहाँ घाम चाहिँ निकै जोडले लाग्दैछ, गरम चाहिँ गरम हुँदैछ, यो चाहिँ गरम ठाउँ छ। यहाँनिर तपाईँको धेरै प्रकारको फल। साथी हो, आनन्दित बस्तीमा आएर चाहिँ हामीले उखियो है।
उखु खाँदैछु, उखु
यो चाहिँ एकदम यहाँको लोकल हो बस्तीको। अन्त यी हेर्नुहोस्, के गर्नुभएको तपाईँले चाहिँ? सबैजना उखु खाँदै खुसी हुँदैछ, उखु दार्दै। यसले चाहिँ के हुन्छ, दाँत पनि सफा हुन्छ
Very good for the stomach.
हो। यो चाहिँ आनन्देन बस्तीको चाहिँ लोकल उखु हो।
खै तपाईँको सामान हाल्यो?
बाटो खराब भयो नि उखु चाहिँ दामी रहेछ,
बाटो खराब भयो भने गाउँ राम्रै रहेछ भनिदिनुहोस् त।
गाउँ पनि राम्रो छ, उखु झन् बेस्ट रहेछ। हुन्छ, हामी यहाँनिर पानी खानु बसेको थियौँ र अब यहाँबाट हामी जाँदैछौँ फेरि है। अब मेन जग्गामा हामी पुगेपछि तपाईँलाई त्यो हेर्नुहोस् यहाँ सबैजना है एक एकवटा हातमा उखु लिएर हो।
खै त खाउँ।
दिइहाल्नु बडालाई पनि एउटा उखु। ए हाम्रो बडाले पनि यहाँ उखु टोक्नु हुँदैछ, सबैजना उखु।
एउटा छ एक्स्ट्रा उखु।
स्नेहाले झन् हेर हातभरि आमामामामा उखु लिएर।
म सब्जीहरू लानु पाइनँ यति है।
सकिन यो त्यो
एक झोला
खै मेरो उखु यहाँको
घरमा खानुपर्छ हौ मजाले।
ए हुन्छ त।
लुगामा धुलो हुन्छ।
त्यो बाटो चाहिँ खतरनाक छ है यहाँको।
यो बाटोलाई जोइन गर्नुपर्छ पर पुगेर अहिले।
एउटा
जे होस् उखु चाहिँ बहुत मिठो भयो, दामी भयो। तर आनन्देनमा हामी जानुपर्ने चाहिँ ओह्रालो रहेछ बाटो, अलिक खराब खराब रहेछ बाटो।
आमामा पिकअप चल्ने रहेछ।
तल पिकअप आउँदैछ।
फेरि
त्यो बडाले त भन्दै थियो अलिक अप्ठ्यारो पो छ है
ए बोल्नु पनि पाइनँ हौ योसँग।
किन रहेछ नि त
कहिले जब नखाइसक्यो मैले सकिसकेँ।
कृष्णको भ्लगमा बनाएर हालिदियो है।
यता कृष्णा
खाइसकेर
हेर्दैन उखु चबाएर देखाउँदै भनेको।
सब मैले
यो गाडी त अहिले आउनु पर्दैन होला नि भाइ है?
तलैबाट छ हौ।
सबै उखुमा व्यस्त छ यहाँ है,
उकालो हेऱ्यो आउँदैन गाडी अहिले फेरि हामी।
सबै व्यस्त छ।
अब तलैबाट छ अहिले ओह्रालो जाने, तपाईँलाई थाहा छ?
उकालो त साह्रै पर्छ। उकालो।
ओह्रालो
लगाउनु सर्दैन।
माथि अब उयो गाडी घुमाएर राख्छु ल म उकालो ठोकिन्छ नि गाडी यता।
बाजेले त बुझ्यो के अन्दाज है भनेको।
यहीँ झारिदिनु नि त।
जग्गा छैन
बाटो खराब, बाटो सानो,
हामी गाडी लाँदैनौँ, यहीँ राख्छौँ।
गाडीमा
यहाँ हामी त यहाँ चेप्टेर यहाँ।
ल गाडी ल।
छौँ। आनन्देन बस्ती भन्नेमा यहाँनिर गाडी रोकेको छौँ। अन्त यहाँबाट चाहिँ अब हिँड्दै जानुपर्ने छ फेरि। बाटो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस् है, कसले चाहिँ यस्तो बाटोमा चाहिँ गाडी कुदाउनु सक्नुहुन्छ होइन, कुदाउनु सक्नुहुन्छ, कुदाउनु भएको छ। ल हेर्नुहोस् त बाटोको पछाडि बाफ्रे बस्ती हो जाने बाटो। हामी सबै हिँड्दै है, मान्छे हिँड्दै त्यो खाले धुलो उठ्दैछ रोडमा, सबैजना हिँड्दैछ। बाटो त खतरा रहेछ नि, यो बाटोमा चाहिँ अब गाडी कुदाउनु पर्ने रहेछ। बस्ती रहेछ यो चाहिँ जग्गा, बस्ती हो, एकदमै बस्ती जग्गा हो। अन्त यसमा चाहिँ तपाईँको सिजन गरमको छ यहाँनिर। अब यहाँबाट कता जाने कता जाने के गर्ने थाहा छैन हामीलाई। हामी त नयाँ मान्छे हो। यहाँनिर दुई तिनजना भाइहरू छ, बाहिर दिदीहरू छ, चिनाजाना चिन्ने बाटो चाहिँ, तर हामी चाहिँ म चाहिँ चिन्दिनँ, हामी चाहिँ चिन्दिनँ, उहाँको पछि पछि हिँड्ने मात्रै हो। र आज हामी चाहिँ किन आएको भन्दा चाहिँ एउटा रिलेसनसिपले गर्दाखेरि, एउटा सम्बन्ध गहिरो भएको कारणले गर्दाखेरि उहाँले अन्त हाम्रो बडा भाउजूहरू यहाँ थाक्नु भएको छैन होला, तपाईँहरू थाक्नु त भएको छैन होला?
थाकेन।
थाकेको छैन नि है? सेत्तेरिका भोक लाग्यो अरे।
भोक त पुरा लाग्यो।
उखु कस्तो भइस् नि आयो भने है। अनि साथीहरू यहाँ चाहिँ एकदम यो बस्ती भएको कारणले गर्दा यहाँ चाहिँ ओरेन्ज गार्डनहरू तपाईँहरू देख्न सक्नुहुन्छ। उता देख्यो स्विमिङ पुल पनि रहेछ।
देखेँ त उयो माथि हेर्नु, त्यो के भन्छ हामीले पहिला खान्थेँ नेभारा, मिठो
नेभारा
फर्स्टमा त हामी ओरेन्ज सिजन कि आउनु पर्थ्यो नि।
नेभारा बाइबलमा एउटा कुरा भनेको छ नि, झ्याममा रुख परेकोलाई चाहिँ प्रभुले भनेको छ नि, तैँले फल नफल भनेर उयो बोटलाई भनेको नि, उयो माथि के भन्छ के भन्यो त्यसलाई
मिठो हुन्थ्यो त पहिला खाएको।
खान्छ त यो मङ्कीले खान्छ।
अन्जेरीको रुख मान्छेले खान्छ, पाकिरहेको छैन नि।
मान्छे यो त ठुलो खालको रहेछ, दामी हुन्छ।
हामीसँग चाहिँ यहाँ है बहुत टाढो मणिपुरबाट हुनुहुन्छ उहाँ चाहिँ, उहाँको नाम चाहिँ चान्दनी हो। हामीसँग गफ गर्दै है, बात मार्दै उहाँ पनि यति टाढोबाट यहाँनिर आउनुभएको छ। सबै कुरो एउटा सम्बन्धको कारणले है।
टेस्ट गरेको
हामी सबैजना पछाडि हेर्नुहोस्,
त्यो चाहिँ देख्यो भने पनि मलाई त कस्तो लाग्छ।
दामी मकै है, मकैहरू उम्रिनु थालिसकेको छ अब बोट पुरै,
गाउँ त गाउँै हुन्छ होला।
फुल पनि दामी
कस्तो दामी।
दामी खालको फुलहरू,
गाउँ गाउँ हुन्छ।
पानी पनि प्रशस्तै छ।
बस्तीहरूमा चाहिँ यस्तो हुन्छ नि त,
यो चाहिँ बस्ती भएको कारणले गर्दा यहाँ चाहिँ सबै कुरो पानीको पनि दुःख छैन, हेर्नुहोस् पानीको दुःख छैन।
24/7 रनिङ वाटर।
उखु हेर्नुहोस्, उखुको दुःख छैन, आँपको दुःख छैन। तपाईँ के खानुहुन्छ? फल फ्रुट सब कुरो पाउनुहुन्छ यहाँनिर। आम्मा, तर हिँडाइ चाहिँ आज जोट हुने रहेछ। हिँडाइ चाहिँ हिँड्नु चाहिँ मजा आयो आज।
मकै फली
के हो यो आलु हो के हो? सिमी हो कि आलु हो? उयो
सिबी हो,
सिमी, उयो आलु रोपेको छ नि।
मुनिको चाहिँ आलु।
ऊ ड्याम्मै हरियो त आलु हो नि, त्यो ड्याम्मै आलु रोपिरहेछ आलु। अहिले अलिकति ड्राई मौसम भएको कारणले गर्दा
मुनिको आलु हो, माथिको मुलो।
के भन्छ अब चाहिँ हामी आइपुगिसकेको छौँ यहाँ मरौघर। पानीको हेर्नुहोस्, फाइनल डेस्टिनेसन आइपुग्यो।
फाइनली डेस्टिनेसन आइपुगे।
पानीको मोहन चाहिँ यहाँ पनि रहेछ, पानीको मोहन यहाँ अगाडि चाहिँ मरौघर रहेछ। मरौघर हामी आइपुगिसकेको छौँ अब। बुढा यता पो बस्नुपर्छ होला।
भरि।
यहाँ चाहिँ मरौघर हो। अनि मरौघरबाट अलिकति मुनिपट्टि चाहिँ है, हजुर यहाँ अलिकति मुनि चाहिँ खाने जग्गाहरू बनाएको रहेछ उहाँले गेस्टहरूको लागि।
बाटो बनिन्छ त्यसै।
हेरिरहेकै साथीभाइ हो, यहाँ चाहिँ यसरी केटाहरूले है हरेक प्रकारको कामहरू गरिरहेको छ, सक्नुहुन्छ। लजाउनु चाहिँ हुँदैन केटा हो, काम गर्नु चाहिँ सबै काम गर्नुपर्छ। भाँडा मोल्नु, खाना पकाउनु, ड्राइभिङ साइभिङ सब गर्नुपर्छ है।
चर्चमै हो।
ल हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ खानेकुराहरू है,
यो हाम्रो त 10जना लोड भएर होला, मजाले आयो, केही स्कुटरहरू गरेन गाडी।
सेलरोटी, बिस्किटहरू रहेछ, स्प्राइटहरू राखिदिएको छ।
हामी 10जना त यो उकालो जानु सक्दैन त, म निकाल्दै पर्छु माथि गएर। 10जना त ठोकिँदैन कुना त्यो छ माथि।
अन्त यो रोटी चाहिँ मैले खाएर हेरेको थिएँ, एकदमै दामी क्रिस्पी टाइपको छ है, मजाको रहेछ।
फेरि मेरो गाडी त टेम्पल मजाले क्या, तिनवटा खान्छ नि स्प्रिङ मजा छ नि त। आउँदा त ओह्रालो कहीँ ठोकेन हो, त्यत्रो भएको थियो रहेछ, टाइममा गरेछु मैले।
त्यो मलाई चाहिँ माजा मन पऱ्यो है, अनि मैले चाहिँ माजा लिएको छु चुज गरेर। माजा स्प्राइट तपाईँहरू के खानुहुन्छ यस्तो सिस्टमले राख्नुभएको छ।
फेरि मैले होइन ग्यारबल चाहिँ हिजो अस्तै हालेको नि त, फेरि कति 5-6 महिना भयो नि त, फेर्ने जरुरत थिएन नयाँ अन्त थप्नु पनि जरुरत परेन हो।
सिस्टम चाहिँ दामी दामी रहेछ, मन पऱ्यो। अन्त हाम्रो दिदी बहिनीहरू चाहिँ पर लाइनमा लागिसकेको छ।
म ढिलो भयो नि, म र खुसी खाना खानु गयो नि त, खाना खानु त तिमी पनि गइसकेछ लाइन गाडी फेरि। खुसी त दुई भाइ खाना खानु गयो नि त, खाना खानु आउँदा फेरि हाम्रो गाडी त छोएको पनि छैन त्यहाँबाट।
यहाँ चाहिँ हाम्रो सबै हाम्रो पार्टीहरू हो, यहाँबाट आउनेहरू सबै लाइनमा लागिसक्नु भएको छ। मैले त खानापिना खाइसकेको छु। यहाँ चाहिँ खाना खाने ठाउँ है, यहाँनिर बुफे लागेको छ है। सबैजना हाम्रो पास्टरनी हाम्रो खाना खानुहुँदैछ, यता भाउजूहरू पनि खाना खाँदैछ है। त्यो अब चाहिँ हामी सबैजना खानापिना खाएर यसरी एकछिन रेस्ट गरिरहेको छ। अनि लेखाउने जग्गा चाहिँ यहाँ छ, सरौ लेखाउने जग्गा। हामी सबैजना खानापिना खाइपी गरेर अब बिदाबारी हुने बेला हो, एकछिन हामी रेस्ट गरिरहेको छौँ। एकछिन बादमा चाहिँ हामी हिँड्नेछौँ यहाँबाट। ल सबैजनालाई अब चाहिँ हाम्रो बिदाबारीको समय है, जाने बेला भइसकेको छ। सबैजना बिदा माग्दै है, एकअर्कालाई संवेदना गर्दै बिदा माग्दै सबैजना हिँडिरहेको छ अगाडि। अब बढिरहेको छु साथीहरू। यति टाढा आएर यस्तो है भिडियो बनाएको छु मैले। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। र यस्तो भिडियो अझै म लिएर आउँछु तपाईँको अगाडि है। आज हामी बस्ती, के बस्तीहरू यो?
आनन्दी आनन्द परेको जग्गा।
र आज हामी चाहिँ यो आनन्देन भन्ने एउटा बस्ती रहेछ यहाँनिर, मारेबुङबाट हामी चाहिँ, मारेबुङबाट निकै टाढो छ यहाँबाट हामी आउनु झन्डै तपाईँको लगभग हामीलाई 1 घन्टा 1.5 घन्टा जस्तो लाग्यो। अन्त बाटो अलिकति है बस्ती भएको कारणले गर्दा अन्त अलिकति बाटोमा चाहिँ अलिकति दिक्कत भयो, तर पनि गाडी चाहिँ आउँदो रहेछ यहाँनिर, कुद्दो रहेछ, चलाउँदो रहेछ है। त्यस्तो केही त्यति साह्रो दिक्कत छैन, त्यस्तो प्रब्लम छैन। र अब चाहिँ हामी घरतिर फर्किन लागेको छौँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियोहरू है, तपाईँलाई मन पऱ्यो भनेमा कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। हुन्छ, हेर्न सक्नु कति मजाको फुलहरू। यहाँ चाहिँ होमस्टे छ, यो चाहिँ होमस्टे हो। अन्त यहाँ चाहिँ तपाईँको होमस्टेको नाम चाहिँ धरती अरे, धरती होमस्टे। अनि साइड म त्यस्तो भिडियो बनाउँदै
घुम्नुहोस् न, होमस्टे हो नि यो।
होमस्टे हो नि है,
हजुर, राम्रो छ, जानुहोस् न।
जानु दिन्छ भित्र के हुँदैन, हुन्छ नि है। ल साथी हो, म चाहिँ यहाँ धरती होमस्टेमा जाँदैछु है। यहाँ मैले दिदीहरूलाई सोधेँ, बहिनीहरूलाई सोधेँ, अन्त उहाँले भन्दैछ जाँदा हुन्छ भन्दैछ। अन्त यहाँ चाहिँ इन्ट्री गेट रहेछ, यहाँबाट हेर्नुहोस् इन्ट्री छ।
होइन खेल्नु सक्ने केही छैन,
ए नसक्नेले चाहिँ डुबाउँछ।
चाहिँ अप्ठ्यारो छ हेर्नुहोस्, त्यसमा चाहिँ हुन्छ यो त नानीहरूको।
यो चाहिँ ठुलो रहेछ, यो चाहिँ सानो नानीहरूको लागि रहेछ। यो होमस्टेको नाम चाहिँ धरती अरे। हजुर यो नि हो है होमस्टे चाहिँ। ल गाइस, यहाँनिर चाहिँ धरती होमस्टेमा आज म यसो बस्तीमा आएको छु। यो बस्तीको नाम के हो भन्नुभयो? गैरी गाउँ। गैरी गाउँ, यो चाहिँ गैरी गाउँ रहेछ। यहाँनिर चाहिँ होमस्टे मजाले बनाउनु भएको छ। यसो नजाराहरू हेर्दै है, यहाँनिर ग्रिल गर्ने जग्गा पनि रहेछ है यसरी। ल हुन्छ, thank you uncle. हुन्छ, यहाँ कुनै पनि कुरो यसो पकाएर खाने भने चाहिँ आगो जलाएर रहेछ। यहाँ ग्रिलर पनि रहेछ। तपाईँहरू कुनै पनि सामानहरू यहाँनिर ग्रिल गरेर खान सक्ने कुराहरू, चिकन मटन जे पनि ग्रिल गरेर खाँदा हुन्छ। अब चाहिँ त्यो होमस्टे भएको जानु पऱ्यो। यो यहाँनिर मजा आउने रहेछ यहाँनिर आयो भने चाहिँ यो होमस्टेमा चाहिँ।
यो ग्रिलरलाई चाहिँ खोलेर हेर्नु मन लाग्यो मलाई, बार्बिक्यू बनाउनु मन लाग्यो यसमा चाहिँ। वाउ, हेर्नुहोस् है गाइज, यस्तो चाहिँ कोइला पनि रेडी छ यहाँ। यसमा चाहिँ मस्त कोइला हालेर है यस्तो ग्रिल गरेर खाँदा चाहिँ, यसमा चाहिँ ग्रिल पर्क खानुहुन्छ, चिकन खानुहुन्छ, कुनै पनि कुरो ग्रिल गरेर खान सक्छ। धरती होमस्टे बनिँदैछ एउटा त यहाँनिर बनाउँदै पनि रहेछ। मस्त गाना बजाउँदै काम हुँदैछ भित्र। ल आइपुगेँ साथी म चाहिँ धरती होमस्टे। साथी हो यो आनन्दन बस्तीमा पनि है एकदमै मजाको खालको होमस्टे रहेछ। र यिनीहरूको स्वरै अलग्गै छ ढुङ्गाहरूको है, अलग्गै सोमा बनाउनु भएको छ उहाँले। आनन्दन धरती होमस्टे भन्नु। यत्तिकै भिडियो बनाउनु आएको नि यहाँनिर कि।
ए कहाँको?
म मारेबुङ।
ए कालेबुङ।
हजुर माथि
ए हजुर, ऊ अहिले मरेको मान्छे थियो कि त्यो दाइ दार्जिलिङ अफिस त।
हुन्छ, ल हुन्छ हुन्छ बस्नु ल गएँ। ल साथी यो चाहिँ धरती होमस्टे। आज यसरी भ्लगमा आज मैले यहाँनिर एउटा होमस्टेको पनि आज आनन्दन बस्तीमा आएर सागहरू हेर्नु सक्नुहुन्छ। आम्बो शरीरमा चर्बी बेसी भएछ,
यो त उन्नु अगाडि आएको अरे।
बेसी मोटो भएछ। उयो कसले हेर्नु आम्मो आलु है। ल रेडी।
खाऊ न सोनिया, आइज आउनु न। ल हामी खिच्दै गर न। भुँडीहरू सानो सानो निकाल है, नखाऊ।
यहाँ है सबैजनाले मस्त खाएर अहिले उकालोमा चाहिँ मोमो त कहाँ रहेछ त,
भिडियो गर्नेले झन्
सबैजना ठाइँ ठाइँ पर्दैछ उकालो हिँड्नु साह्रो परेर। हो साथी हो पानीको चाहिँ दुःख हुँदैन, हेर्नुहोस् त जलथल पानी छ है, कहाँबाट आएकोले पानी। मान्छे पनि खलखल हेर, फर्सीहरू कत्रो कत्रो राखेको। आम्मामा। यहाँ चाहिँ बाख्राको हेर्नु, ए गाई बाख्रा है सबै कुरो पालेर उहाँले। बस्तीको सिन चाहिँ यस्तो हुन्छ है बस्तीमा चाहिँ। ए यहाँ बाख्रा छ एक दर्जन, एक हुल, यहाँ अझै एक हुल, दुई हुल हेर कुखुरा बस्तीको कुखुरा है। ए बाँच्दै त एकपल्ट कुकुरे क्वाक भाले, ए भाले भएर गाई। ए यता जाउँ न यहाँ हाँस त देखेको थियो। के चाहिँ पाल्नुहुन्छ सबै पशुपालनदेखिको लिएर है, खानेकुरा सब्जी सागसब्जीदेखिको लिएर फलफुलदेखिको लिएर। पुरानो बस्तीको घरहरू चाहिँ यस्तो हुन्छ साथी हो। पहिला पहिला घरहरू यिनीहरू मुनिबाट यस्तो माथिको ढिप उठाएर है माथिपट्टि चाहिँ पानीको दुःख छैन, पानीको दुःख छैन यतातिर। बाख्रा कराउँदैछ, भोक्का छ। खास किसिम किसिमको फोटो आउने पाउने भयो पालि। हेलो हेर लु, आमामामामामा हेर्नु फोटो खिचाइ त फर्की फर्की छ है साथी हो।
यहाँनिर खिचिदिनु न एउटा भाइ।
ए यहाँनिर सर्सुको फुलहरू एकदम खेतमा।
भाइ
ल साथी हो आज बस्तीको एकदम अनुभव पनि गरियो बस्तीमा आएर कस्तो हुन्छ भन्ने कुरो। यसरी है आज यसरी बस्तीमा आएर यसरी हिँड्दै उकालो पसिना खलखल हुँदै यसरी भिडियो बनाउँदैछु आज है। तर मजा आइरहेको छ एक प्रकारले, किनभने यो जग्गाहरू जुन चाहिँ यहाँको जुन चाहिँ नेचरहरू छ, जुन चाहिँ प्रकारको यहाँको मौसमहरू छ, एकदमै दामी छ, एकदमै राम्रो छ।
मेन्सन गरिदिनु त मेरो गाउँ भनेर।
त्यहाँ पछाडि दिदी हुनुहुन्छ, उहाँको चाहिँ यहाँ जन्मथलो उहाँको गाउँ रहेछ यहाँ चाहिँ। अन्त उहाँ पनि यहाँबाट चाहिँ धेरै टाढो बिहा हुनुभएको छ। अन्त त्यो बिहा भएको कारणले गर्दा चाहिँ उहाँ पनि आज उहाँ पनि आउनुभएको छ हामीसँग हुनुहुन्छ। यहाँनिर प्रशस्तै छ, पानीको केही दुःख छैन यहाँनिर। ए हेर्नुहोस् मटर फलेको, यो चाहिँ मटरै छ, त्यो मटर
सितै नलाई फलिरहेको छ।
मस्त मस्त फलेको छ मटर। आम्मा यहाँ माथि गयो झन् मटरै मटर।
किन्नु पाउँथ्यो त यहाँनिर, लगेको भए नि
ल यो सब मटरको खेती हो। यो मटर ग्रिन पिस जो हामी खाने गर्छौँ। आम्मामामा
किन्नु पाउँछ नि।
चाहिँ पारीसम्म नै रहेछ खेती चाहिँ।
मटरको खेती। बस्तीमा चाहिँ सब्जीको दुःख हुँदैन। ल हेर्नुहोस्, पारिदेखिकोसम्म सबै त्यो खेतीपाती गरेको उहाँले मटरको। अझै यहाँनिर के के रोप्नु भएको छ होला यतातिर है, खनखान गरेर इस्कुसको मचानहरू।
बाबा
के टिप्नु भएको यो?
मटर कसरी?
40 अरे कि अलिक मिलाइदिनु न भनेको।
पदेना? अरे बोट टिपेर लानु न, बोट उखालेर लानु एउटा
कति लानुहुन्छ?
1 केजी।
सार्दा हुन्छ त,
एउटा हो साग खानु ए सब्जी खानु।
4 किलोको दिनु न मलाई। 4 किलो।
कसरी हो?
20 गरेर दिनु न हौ।
उखाल्नु न एउटा। ल साथीहरू, यहाँ चाहिँ अब मटरको व्यापार भइसकेको छ, किनबेचको यहाँनिर कुरा चलिसकेको छ। उहाँले चाहिँ अब हामीलाई मटर बेच्नु हुँदैछ र हामी चाहिँ यहाँ सबै फुलहरू मजाले स्याहारेर राख्नुभएको छ। दामी दामी फुलहरू छ नि। नाम त मलाई थाहा छैन तर फुलको, तर मनपर्छ मलाई पनि फुल चाहिँ। दाजु म चाहिँ कता पस्नुभयो भनेर। ए ए हुन्छ हुन्छ।
यहाँ घर छ।
ए ल साथी, यस्तो चाहिँ मटर चाहिँ यो चाहिँ हरियो मटर एकदम हेर्नु फ्रेस मटर हो यहीँ बारीको। दाजुले यहाँ हाल्नु हुँदैछ। कसरी किलो अरे? 40 रुपियाँ अरे?
हजुर 40 रुपियाँ।
40 रुपियाँ। सिलगढीमा चाहिँ कसरी बेच्नुहुन्छ तपाईँले? सिधै आरातमै?
हजुर सिलगढी मन्डीमा सिधै 70 काट्दै थियो अस्ति, अहिले कति काट्छ हेर्नु भोलि पर्सि दिनमा है।
ए 70 चाहिँ किलोको तल चाहिँ?
हजुर
गाउँमा चाहिँ अलिक सस्तो भन्नुभयो तपाईँले।
यहाँ त 40 रुपियाँ हो, तपाईँलाई 3-4 किलो खानुको लागि है।
ए हजुर। ए यो चाहिँ ओजन गर्ने काँटा मैले पनि देखेको थिएँ, यो त दामी रहेछ ओजन गर्ने काँटा चाहिँ।
काँटोमा यो कुखुरा तौलिने, ब्रोइलरको मासु तौलिने।
ए दामी दामी काँटा रहेछ। ल यो चाहिँ हाम्रो दाजुको, तपाईँको नाम चाहिँ दाजु?
हजुर मेरो प्रकाश गुरुङ।
प्रकाश गुरुङ। उहाँले चाहिँ सबै खेती आफै गर्नुहुन्छ नि सबै, सम्पर्क गर्दा हुन्छ।
हजुर हजुर हुन्छ।
अन्त यदि यहाँबाट केही कुरो कसैलाई चाहिहाल्यो भने चाहिँ अब मेरो भिडियोमा तपाईँहरूले होइन मलाई भन्न सक्नुहुन्छ, कमेन्ट गर्नु सक्नुहुन्छ।
हजुर हजुर हुन्छ।
अन्त उहाँले सबै कुरो बिजनेस गर्नुहुन्छ, कुखुरा बाख्रा फुलपाती सबै गर्नुहुँदैछ उहाँले चाहिँ।
हजुर सबै कुरो छ।
अन्त तपाईँहरूलाई जे पनि कुरो चाहिन्छ उहाँले चाहिँ।
यहाँ हाम्रो होमस्टेतिर मान्छेहरू आउँदाखेरि मेन लाइन पर्छ हो, कतिवटा फुल।
ए साह्रो छिटो रहेछ नि त। ल साथीहरू हेर्नु सक्नुहुन्छ है, हामी चाहिँ यत्रो मटर लिएर जाँदैछौँ दाजुकोबाट एकदमै।
तपाईँहरू लाप्रेबाट जानुभयो भने किन्नु
ए हजुर,
कुन चाहिँ गाडी ल्याउनु भएको छ होइन?
ठुलो गाडी छ नि हाम्रो त। अन्त यो एकदमै फ्रेस मटर भएको कारणले गर्दा मैले यसो चाखेर हेर्दै खाएर काँचो पनि एकदमै टेस्टी मिठो। यो खाँदैछु हातमा है मटर। यो हेर्नुहोस्, वरिपरि चेलीबेटी मात्रै छ भने, भाउजूहरू मात्रै छ भने भारी त यस्तो पो हुन्छ है
हजुर 7 किलो।
टोटो यहाँनिर त कति किलो छ?
साथीहरू।
छ
ए 6 किलो भयो बहिनीको 7 किलो।
भरिया त आफू हुनुपर्छ है, तर केही छैन।
चेन्ज छैन नि।
अझै
मटर भनेको त्यही त मैले पनि भने यस्तो त नहुनु गोरु नै हुन्छ फेरि।
ए
हाम्रो 6 किलो रहेछ त्यो, त्यसो भए
6 किलो रहेछ। त्यहाँनिर तपाईँले कतिको पाउनुभयो त? 5 किलोको पायो।
ल, यो चाहिँ हिसाब किताब मिलेको छैन र उहाँहरूले चाहिँ हिसाब किताब मिलाउनु हुँदैछ अहिले।
तिनजनाहरूलाई चाहिँ 40 रुपियाँ अलिक घटाइदिनु न, दाजुसँग त पारै 40 रुपियाँ घटाइदिनु त।
हो, पैसाको कारोबार हुँदैछ। तर मैले चाहिँ पोका बोकिरहेको छु, मटरको पोका बोकिरहेको छु। अन्त आज
घटाइदिन्छ त।
यहाँ मुनि सबै मटर छ भने यहाँ तल्लो लाइनमा, यो माथिल्लो लाइनमा पुरै तपाईँले उहाँले आलुहरू रोप्नु भएको छ। यहाँदेखिको ऊ परसम्म आलु
यो चाहिँ साह्रै सिक्रिक सिक्रिक हुन्छ।
सब भाउजूहरूले हो यहाँ हो।
सागै भए पनि दिइहाल्नु न, अन्त खान्छ नि।
ल हो,
ए झ्याङ ठुलो मुनि सानो रहेछ त है।
लु हेर्नुहोस्, यो चाहिँ बाटोमा खाँदै जानु।
अचार खानुहुन्छ भने
अचार खानु ए
उता माथिल्लो बारीको पनि ठुलो होला।
यो चाहिँ मुला हो,
अहिले खेतला नि यहीँ हाल न।
आलु त यस्तो भयो नि भाइहरू, हिजो अस्ति रोपेको वैशाखमा खाने आलु।
होइन, आलु पाएको भए त लान्थ्यो।
नभएको
आलु पाएको असिना पानीले
आलु वल्लोपट्टिको
यो चाहिँ लाल भाजी, सबै सागहरू लाल भाजी यहाँनिर छ।
आलु
यो पालक हो, पालक पो रहेछ त यहाँ त, पालक रहेछ, सोप, पालक, लाल भाजी, मुला। अप्ठ्यारो थियो अहिलेको बाटो चाहिँ।
म
ए लु बोक्नुहोस्, उठाउनुहोस् त काँधमा,
सक्दिनँ।
पक्रेर म पनि बोक्छु नि त। लु हो,
बल्ल सुहायो दुईजनालाई।
यसरी हो नि त, यसरी चाहिँ
नहाल्नु नहाल्नु नहाल्नु।
नहाल्नु। यहाँ यति दामी रोड रहेछ,
अन्त अघि किन हामी यहाँबाट नआएको?
अघिबाट त परबाट ओह्रालो गएको त अन्त हामी एकदम रफ बाटो थियो अघि। यो चाहिँ बस्तीमा यस्तो दामी बाटो रहेछ यहाँ चाहिँ। हामी चाहिँ यहाँ अब गाडीमा आइसकेको छौँ, गल्यो थाक्यो है।
अलिकति ढिलो भएको भए घटाइदिन्थेछ नि।
अन्त अब गाडीबाट चाहिँ हामी जान्छ अघि सबैजना सिटमा बसिसक्नु भएको छ उहाँहरू
दिएन नि उहाँ अन्त बिजनेसम्यान हो त।
है।
यहाँ भनेको ल।
अघि कहिले पो भएको थियो है।
साथी हो, जेसुको होस् यहाँनिर फर्किँदै गरेको जग्गा हो यो। बाटो चाहिँ तर बहुतै डरलाग्दो टाइपको छ, काम हुँदैछ।
ल तपाईँले त नहाल्नु।
यो बाटोमा चाहिँ छुटकारा भएको म थाहा गर्दैछु, म थाहा गर्दैछु।
एकैचोटि छुटकारा भएको
यस्तो चाहिँ साथी हो, यहाँको बाटो चाहिँ खाना चाहिँ छिट्टो पच्ने रहेछ, अलिक निकै खाएर आउनु पर्ने रहेछ।
आँखामा है फेरि।
रिङ छैन है अस्ति तपाईँले भनेको
सानी अलिक भित्र पस न, मलाई सजिलो हुन्छ।
यसुलाई दिँदै।
भित्रै बस्छ दादा नि, तिमी अट्छ त।
हेर्नु बोरामा हालिदिए ल, म गुड बनाउनु
यो चाहिँ हामी फर्किँदै गर्दाको भिडियो। बाटो चाहिँ खतरनाक खतरनाक बाटो, खतरनाक, ओह्रालोमा ओह्रालो। आम्मामो
यस्तो हुन्छ नि यार।
है साथी हो,
मल पो रहेछ। गाडी चाहिँ रोक्नु हुँदैन रहेछ हौ, रोक्यो भने धुलो पस्दिहाल्दो रहेछ।
उयो स्वेटर लाएर बस न।
किन चारजना त अड्न पर्ने किन हौ?
अट्छ हौ, खप्पै बस्छ न, यस्तो खप्पै तपाईँहरूलाई।
बाटो डरलाग्दो रहेछ नि त यताको त है। आम्बो खोइ त डिग्री कलेज।
फेरि घरमा रुँदै रुँदै घर जानु भएन, बोल्यो बोल्यो भन्दै।
ल साथीहरू, अब चाहिँ हामी पुल बजारमा आइसकेको छौँ र साह्रै अप्ठ्यारो बाटोमा हिँडेर है आजको ट्राभलिङ बहुत साह्रै थियो, अत्तु भयो। माथि डाँडाबाट आएको यस्तो हेर्दै हुन्छ फेरि है। र आज हामी पुल बजारमा छौँ। र तपाईँलाई कस्तो लाग्यो त्यो जग्गाहरू देख्यो म तपाईँले रोड कस्तो छ त्यहाँको है। हिँड्नु एकदम साह्रो, गाडीलाई त साह्रो, मान्छेलाई झन् धुलोले नचिन्ने खालको है। गाडीको हालत खराब भएछ, मान्छेको हालत खराब। र अहिले जहाँ उभिएको छु त्यहाँ चाहिँ यो चाहिँ पुल बजार हो, म तपाईँलाई देखाउँछु ल। यो चाहिँ अहिले म पुल बजारमा छु है। अन्त यो चाहिँ पुल बजार, हामीलाई त्यहाँबाट आउनु निकै टाइम लाग्यो। अघि हामी आएको चाहिँ यता माथि उकालोबाट डाँडाबाट। र आजको यो ट्राभलिङ चाहिँ साह्रो थियो हामीलाई आज। म पनि हत्तु भयो गल्यो। अब यहाँबाट उकालो बाटो चाहिँ ओके छ, बाटो रोड राम्रो छ। यो चाहिँ अहिले हामी आएको चाहिँ यता ल पुल बजार, यहाँदेखि अलिक माथिपट्टि यता माथि उकालो गयो भने चाहिँ बिजनबारी हो है। अन्त यहाँ चाहिँ एकछिन बिसाएको हामी, गल्यो पनि। अन्त यहाँ चाहिँ रङ्गित खोला यहीँ मुनिपट्टि छ। यहाँ अनि देख्नु गर्नुभएको त्यहाँनिर चाहिँ यो ब्रिजकै उतापट्टि मुनिपट्टि चाहिँ रङ्गित खोला। यता माथि यताबाट माथिबाट गयो भने चाहिँ माथि बिजनबारी। हामी अहिले आएको चाहिँ पुल बजार, गाडी यहाँ राखिरहेको छ हाम्रो। सबैजना सब्जीहरू किन्दै रहेछ। अघि बिहान हामी गएको बाटो चाहिँ मुनिबाट थियो, यहाँ मुनिबाट गएको अघि हामी आउँदैछ यताबाट आएको नि। सबै सब्जीहरू किन्दैछ, के के किन्दैछ यहाँनिर। जलेबी खाइदिउँ न, खोइ एक पिस मात्रै रहेछ नि हौ।
ल त 100 रुपियाँ देऊ। 120 भयो, 40 रुपियाँ घटायो।
thank you, धन्यवाद। अब यो साथी हो यसरी हो, जलेबी एकदम गरम गरम रहेछ, खाइदिनु पऱ्यो मिठाई। अहिलेसम्म उखु चुस्दै आएको होला ल। अब यो जलेबी गरम गरम खाइँदैछ।
त राम्रै छ अलिक मोटामोटी कि आउँदा चाहिँ एउटा आएँ।
यहाँ दाइले एकदमै गरम गरम जलेबी बनाउँदै दिँदैछ।
होइन, यताबाट त राम्रै रहेछ बाटो कि, यता वाला हुँदो रहेछ बाटो ब्लक।
हो साथी, अब चाहिँ हामी मारेबुङ आइपुगिसकेको छौँ। अनि घरतर्फ ल हुन्छ साथीहरू, हामी चाहिँ अब यहाँ घर आइसकेको छौँ है। अन्त आज चाहिँ बस्ती गइरहेको थियो, यहाँबाट धेरै टाढो रहेछ, 1.5-2 घन्टा जस्तो लाग्यो हामीलाई। अन्त आनन्देन जग्गाको नाम चाहिँ है। र त्यहाँको बाटोहरू चाहिँ अलिकति कति जग्गा धेरै बिग्रेको खराबहरू थियो है। तर पनि हामी आज बाटो काटेको थाहा पाएन, हाँस्दै खुसी हाँस्दै है, रमाउँदै खाँदै पिउँदै सबैजना मिल्ने मिल्ने सबैजना थियो, भाउजूहरू दिदीबहिनीहरू है, सबैसँग गएर चाहिँ आज अन्त आनन्देन पुगेर पनि आयौँ बस्तीमा। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो है, ती बाटोहरू ती जग्गाहरू हेर्दा तपाईँलाई कस्तो लाग्यो है। यहाँबाट निकै टाढो छ मेरेबुङबाट, यहाँबाट तपाईँको झन्डै लाग्यो हामीलाई 1.5 घन्टा त यहाँबाट जानै आउनै बाटै अप्ठ्यारो रहेछ, तर बाटो देखिहाल्नु भयो। तर जेसुकै होस् त्यहाँनिर है खानेकुरोहरू चाहिँ प्रशस्तै, सागसब्जीदेखिको बस्ती हो है, मटरदेखिको लिएर हरेक कुरोको खेतीपाती बिजनेसको लाइनहरू छ त्यहाँनिर, राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्छ लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्, जो नयाँ आउनुहुन्छ सब्सक्राइब गर्नुहोस्। हुन्छ, फेरि भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा।